सन् 2025 जुन 21मा अमेरिकाको व्हाइट म्यान एयर बेसबाट 7वटा बमवर्षक विमान उड्यो। 18 घण्टा लामो उडान गरी मध्य इरान पुग्यो र फोर्डो आणविक केन्द्रमा बम खसाल्यो। त्यसपछि अमेरिकी राष्ट्रपतिले पत्रकार सम्मेलन गरी फोर्डो आणविक केन्द्रलाई ध्वस्त गरेको दाबी गर्यो। उक्त आक्रमणमा अमेरिकाले बि टु बमवर्षक विमानमा बंकर बस्टर नामको बम लोड गरेर करिब 8 किलोमिटर माथिको आकाशबाट खसालेको थियो। यो बि टु प्रयोग गरिएको अहिलेसम्मकै सबैभन्दा ठूलो अपरेसन थियो। इजरायल र इरान बीचको युद्धले बंकर बस्टर र बि टु स्टल्थबमवर्षक विमानको कम्बिनेसनको चर्चा चुलिएको छ। बि टु स्टेल्थ बम्बर अमेरिकी वायुसेनाको एक अत्याधुनिक र संसारकै सबैभन्दा महँगो विमान हो, जसको प्रति विमानको लगानी 2 अर्ब डलरभन्दा बढी हुन्छ। अमेरिकाले इतिहासमै केवल 21 मात्र बि टु निर्माण गरेको थियो र तिनीहरू मिसौरीको व्हाइटम्यान एयर फोर्स बेसमा छन्। 2025 सम्ममा अमेरिकी वायुसेनासँग 19 वटा चालु अवस्थामा छन्। टोटल 21 वटा निर्माण गरिएको भए पनि दुईवटा आन्तरिक कारणले दुर्घटना भएर नष्ट भएको थियो। यो विमान बम बोकेर लक्ष्यमा खसाल्न मात्र प्रयोग गरिन्छ। 1980को दशकमा विकास सुरु गरी 1997देखि सेवामा छ। शीतयुद्धको समयमा सोभियत वायु रक्षा सञ्जालमा घुसपैठ गर्ने उद्देश्यले निर्माण गरिएको थियो। तर परीक्षणकै क्रममा शीतयुद्ध समाप्त भयो र रुसी हवाई क्षेत्रमा प्रयोग भएन। विमान सन् 1999को कोसोभोको युद्धमा पहिलो पटक प्रयोग भएको थियो। त्यसयता सर्बिया, अफगानिस्तान, इराक र लिबियामा पनि प्रयोग भएर सफलताको साथ मिसन पूरा गरेको थियो, जसले यसको क्षमता र प्रभावकारिता प्रमाणित गरेको थियो। यसले लामो दूरीसम्म उडेर ठूला बमहरू खसाल्न सक्छ। सामान्य बमदेखि परमाणु बमसम्मका हतियार बोक्न सक्छ। लगभग 1000 किलोमिटर प्रति घण्टाको गतिमा उड्न सक्छ। यसले 18,000 किलो बम बोकेर लगातार 11,000 किलोमिटरभन्दा बढी दूरी पार गर्न सक्छ। उडिरहेकै अवस्थामा अर्को विमानबाट इन्धन भर्न पनि सक्ने भएकोले उडान र अवतरण गर्ने समय र इन्धनको बचत पनि गर्न सक्छ। यो 5 मिटर अग्लो, 21 मिटर लामो, 52 मिटर चौडा र यसको तौल लगभग 72 टन हुन्छ। यो विमान अमेरिकी सैन्य शक्तिको एक महत्त्वपूर्ण हतियार हो र यसको स्टेल्थ क्षमताले गर्दा यो विशेष रणनीतिक महत्त्व राख्दछ। यसको मुख्य विशेषता रडारमा प्रतिबिम्बित नभई उड्न सक्ने क्षमता हो। यसमा राडार इन्फ्रारेडलाई राडार तरङ्गहरू अवशोषित गर्ने, ध्वनि कम गर्ने डिजाइन प्रयोग गरिएकोले शत्रुको राडारमा लगभग अदृश्य हुन्छ। यसको विशेष आकार र पाटपूर्जाहरूले गर्दा रडार सिग्नलमा यो अदृश्य हुन्छ र शत्रु देशले मिसाइल प्रहार गरी खसाल्न सक्ने सम्भावना कम हुन्छ। विश्वको जुनसुकै ठाउँमा पनि सटिकताका साथ छिटो र लुकीछिपी पुग्न सक्छ। बि टु स्पिरिटले ताप, ध्वनि र इलेक्ट्रोनिक उत्सर्जनलाई कम गर्न उन्नत स्टिल्थ प्रविधि पनि प्रयोग गरिएको छ। यसको आकारले इन्फ्रारेड वा ध्वनि सेन्सरहरूलाई पत्ता लगाउन गाह्रो बनाउँछ, साथै यसले ताप र ध्वनि उत्सर्जनलाई कम गर्छ। इरानको फोर्दो आणविक केन्द्रमा बि टु बम्बरले बंकर बस्टर बम प्रहार गरेको थियो। बंकर बस्टर एउटा यस्तो बम हो जसले जमिनको सतहभित्र घुसेर विस्फोट हुने क्षमता राख्दछ। यो भूमिगत संरचनाहरूमा लुकाइएका सैन्य भण्डार, सुरुङ, पहाडभित्रका गुफा र कंक्रिटले सुरक्षित गरेका आणविक प्रयोगशालाहरूलाई ध्वस्त बनाउने उद्देश्यको साथ विशेष रूपमा डिजाइन गरिएको शक्तिशाली बम हो। यसलाई गन्तव्यसम्म पुर्याउने विमान बि टु स्टेल्थ बम्बर हो। यसको क्षमताले 21औं शताब्दीमा शत्रुको सबैभन्दा परिष्कृत प्रतिरक्षाहरू कमजोर तुल्याउन र विश्व शान्तिको लागि शक्ति सन्तुलनमा प्रभावकारी बल प्रदान गर्दछ।